पाँच पाण्डवको विजय भयो, जित भयो। शिक्षा दिनुहोस्, राम्रो ज्ञान दिनुहोस्। भीष्म पितामहले ज्ञान दिन थाल्नुभयो, राजधर्म, मोक्ष धर्म, राजपाट कसरी चलाउने, आफ्नो मुक्ति कसरी गर्ने, सुन्दर शिक्षा दिन थाल्नुभयो। द्रौपदी चाहिँ हाँस्न थालिन् जोड जोडले। भीष्म पितामहले प्रश्न गर्नुभयो, बुहारी द्रौपदी, तिमी किन हाँसेकी मेरो कुरा सुनेर? द्रौपदीले भन्नुभयो, हे भीष्म पितामह, तपाईँको यो ज्ञान त्यतिखेर कहाँ गएको थियो जब भारी सभामा दुष्ट दुशासन मेरो साडी तानिरहेको थियो, त्यतिखेर तपाईँको यो ज्ञान कहाँ गएको थियो? भीष्म पितामहले भन्नुभयो, हे बुहारी, त्यतिखेर मैले दुष्टको अन्न खाएको थिएँ नि त। त्यही कारणले भनेको छ, जैसा खाओगे अन्न वैसा ही होता है मन, जैसा पियोगे पानी वैसा ही बोलोगे वाणी। त्यही कारणले आदरणीय सुन्दर साथजी, हर कसैको घरमा खानु पनि हुँदैन है, कस्तो विचारले बनाएको छ, कस्तो बर्तनमा बनाएको छ, त्यही कारणले सोचेर मात्रै भोजन गर्नुपर्दछ। भीष्म पितामहले भन्नुभयो, हे कन्हैया, मेरी एउटी छोरी छे, त्यसको बिहा म तपाईसँग गर्न चाहन्छु। सबैजना छक्क परे। नैष्ठिक बाल ब्रह्मचारी, स्त्रीको मुख पनि कहिले पनि हेरेनन्, त्यस्ता ब्रह्मचारीले के भन्दैछन्, मेरो एकजना छोरी छे, त्यसको विवाह तपाईसँग। सोध्नुभयो, कुन चाहिँ छोरी, कसको बिहा भन्दाखेरि भीष्म पितामहले भन्नुभयो, इति मति रूप कल्पिता वितृष्णा। हे कन्हैया, हे श्री कृष्ण, मेरो बुद्धि रूपी पुत्रीको विवाह म तपाईसँग गर्न चाहन्छु। त्यतिखेर नै उत्तरायण आयो। परमात्मा श्री कृष्णलाई प्रार्थना गर्नुहुन्छ, हे प्रभु, म तपाईँको, तपाईँ मेरो, म माथि कृपा गर्नुहोस् भन्दै सुन्दर स्तुति गर्नुहुन्छ। के भन्नुहुन्छ? इतना तो करना स्वामी जब प्राण तन से निकले,
इतना तो करना स्वामी जब प्राण तन से निकले,
गोविंद नाम लेकर मेरा प्राण तन से निकले,
गोविंद नाम लेकर मेरा प्राण तन से निकले।
हजुर, हामी पनि प्रार्थना गरौँ, हे प्रभु, अन्तिम समयमा चाहिँ तपाईँको दर्शन होस्, परमधाममा बास पाऊँ हामीले। संसारको काम गर्दा गर्दै मरियो भने फेरि संसारी बनेर जन्मिनुपर्छ। शास्त्रमा भनिएको छ, अन्तमति सागति, अन्तिममा चाहिँ तपाईँको नाम याद आओस्। श्री गंगा जी का तट हो, यमुना या बंसी बट हो,
श्री गंगा जी का तट हो, यमुना या बंसी बट हो,
मेरा सांवरा निकट हो, जब प्राण तन से निकले,
मेरा सांवरा निकट हो, जब प्राण तन से निकले।
इतना तो करना स्वामी जब प्राण तन से निकले,
इतना तो करना स्वामी जब प्राण तन से निकले।
अन्तिम समयमा तपाईँको नाम याद आओस्। सुन्दर स्तुति गर्नुभयो। त्यतिखेर नै भीष्म पितामहको शरीरबाट ज्योति निस्क्यो। श्रीकृष्णको चरणमा त्यो ज्योति समाहित भयो। त्यतिखेर नै उहाँको मुक्ति भयो। सबैले भन्नुहोस् राधे राधे। यता श्रीकृष्ण जानुभयो, जुन गर्भको रक्षा गर्नुभएको थियो नि, 9 महिनापछि त्यहाँबाट पुत्रको जन्म भयो, जसको नाम राखियो परीक्षित। बोलो परीक्षित महाराज की। कसैको काखामा दिने बित्तिकै यसो हेर्नुहुन्छ, आँखा बन्द। भीमको काखामा दिएको यसो हेर्नुहुन्छ, आँखा बन्द। अर्जुनको काखामा दिएको यसो हेर्नुहुन्छ, आँखा बन्द।
हेर्ने बित्तिकै आँखा बन्द। ला नानी त कस्तो भयो। कृष्णजीलाई बोलाए, कृष्णजीलाई देख्ने बित्तिकै आँखा ठिक भयो। त्यो बालकले पनि के सङ्कल्प गरेछ भन्दाखेरि जन्मिने बित्तिकै पहिला चाहिँ मजाले म त्यसैलाई हेर्छु जसले चाहिँ गर्भमा मेरो रक्षा गरेको थियो। सबैले भन्नुहोस् राधे राधे। परीक्षित महाराज बिस्तारै ठुलो हुनुभयो। ठुलो भइसकेपछि आज हुनुभयो 16 वर्षको। कति वर्षको भन्नुहोस्? नानी 16 वर्षको हुने बित्तिकै तपाईँको छोरो होइन है, फेरि छोरी 16 वर्षकी हुने बित्तिकै तपाईँकी छोरी होइन नि। शास्त्रले के भनेको छ? लालयत पञ्च वर्षाणी 10 वर्षाणी ताडयत प्राप्तेषु षोडशे वर्षे पुत्र मित्र बदाचरेत। जति पनि प्रेम गर्नु छ नि 5 वर्षसम्म। कति वर्षसम्म? याद गर्ने कुरा है, 5 वर्षसम्म जति माया छ खुब गर्नुहोस्। 5 वर्ष पुरा हुने बित्तिकै फेरि बदमासी गर्यो भने पनि खुसी नहुनु नि। ग्लास तोड्यो भने ए मेरै नानीले त हो, के कसैको झिकेर आयो भने पनि ए ठिकै छ नि मैले किनिदिनु परेन, होइन। 10 वर्ष नि टाढा, 6 वर्ष सुरु भइसकेपछि जबसम्म 15 वर्ष लाग्दैन, 10 वर्ष चाहिँ बिचमा के गर्ने, त्यसलाई कान पनि समात्नुहोस्, बदमासी गर्दैछ भने कोही कोही बेला यसो प्रसाद पनि दिनुहोस्। के को लागि? उसको भविष्यको लागि। माटो देख्नु भएको छ नि, काँचो माटो जबसम्म हुन्छ नि भिजेको, त्यसलाई मटकी बनाउनुहुन्छ कि सुराही बनाउनुहुन्छ कि दीपक बनाउनुहुन्छ कि के बनाउनुहुन्छ, सुकेपछि चाहिँ फुट्छ तर रूप बदल्नेवाला छैन। त्यसरी नै प्राप्तेषु षोडशे वर्षे, 16 वर्ष भइसकेपछि तपाईँले गाली दिनुभयो भने जीवनभर बिर्सिँदैन है। 16 वर्ष भइसकेपछि तपाईँले थप्पड लगाउनु भयो भने चाहिँ ए बुढो हो न अनि तँलाई म बदला लिन्छु भन्छन् फेरि। 16 वर्ष भइसकेपछि छोरो छोरो होइन, छोरी छोरी होइन, तपाईँको साथी हो। त्योसँग दुःख सुख घरको परिवारको बिजनेसको सल्लाह गर्नुहोस्। माता दिदी बहिनीहरूले 16 वर्षकी छोरी हुने बित्तिकै उसँग सल्लाह गर्नुपर्छ। त्यतिखेर दुराउ छुपाउ चल्दैन। सबैले भन्नुहोस् राधे राधे। 16 वर्षको भए परीक्षित राजा बनाइदिए। राजा बनाएपछि 5 पाण्डव घरबाट छोडेर जान थाले। किन भन्दाखेरि 51 वर्षका भए। 50 पछि के नाम आउँछ? एका, हाँजी, एका वन, बा वन। हे बा, अब घरमा काम छैन, के गर्नु त, वन। तर महाराज यहाँ त जति बुढो हुँदै गयो त्यति चाहिँ म बिना हुँदैन, म बिना कसरी चल्ने, मै त चाहिन्छ भन्छ। 5 पाण्डव गए, राजा बनाइदिए परीक्षितलाई। परीक्षित राजा हुने बित्तिकै बाफ्रे बाफ, मेरो लागि के छोडेको छ, धन माल पानी कति छ। आलमारी खोज्न थाल्नुभयो। आलमारी खोलेर हेर्दाखेरि त सुनको मुकुट देख्नुभयो। याद गर्नुहोस् महाराज, त्यो पुरानो जमाना थियो, अहिले जमाना बदलेको छ है। अहिलेको जमाना चाहिँ नानीहरूलाई हतार गरेर केही पनि जमिन मकान दोकान नानीहरूको नाम गर्ने काम छैन नि। गरे पनि मेरो त मलाई त केही छैन, फरक पर्दैन। र पनि तपाईँहरूको लागि जति हाम्रो आमा बाबा हुनुहुन्छ, तपाईँहरूले नानीहरूको नाम गर्ने हतार नगर्नुहोस्। किन भन्दा ध्यानले सुन्नुहोस्। एकजना बाउका 4जना छोरा थिए, सेवा हुन्थ्यो, बुहारीहरूले पनि सेवा गर्थेन, मिठो मिठो खाना दिन्थिन्। जब पिताजीले सबै नाम गरिदिनु भयो नि, भोलिपल्ट त पानी लिएर नोकर पो आउँछ त, राति बचेको सुक्खा रोटी पो लिएर आउँछ त्यो पनि। हेर्नुहोस्, पिताजीले सोचे हिजोसम्म त तातो तातो पनि दिन्थे, सोधी सोधी पनि आउँथे, छोराले आएर यसो खुट्टा यसो यसो पनि गर्थ्यो, के भयो चमत्कार? नोकरको हातमा त्यो पनि रुखा सुखा, के चाहिँ गल्ती गरेछु मैले? 10 दिन 20 दिन 30 दिनपछि थाहा पाइहालेँ नि, ए सबै यिनीहरूको नाममा भयो, मेरो के काम? दुखी भइसकेपछि कसकोमा जाने? सबैलाई आफ्नो दुःख नसुनाउनुहोस्। संसारका मान्छेलाई तपाईँले दुःख सुनाउनु भयो भने रुँदै सुन्छन्, बाहिर निस्केर हाँस्दै सबैलाई सुनाउँछन्। हेर्नुहोस्, कसलाई सुनाउने त? परमात्मालाई, आफ्नो गुरुलाई सुनाउनुहोस्। आफ्नो गुरुकोमा गएछन् सेठ, गुरुजी नानीहरूको नाम गर्ने बित्तिकै सोध्दैनन्, बिजोग छ मेरो, राम्रो खाना पाइँदैन, मर्न आँटे। गुरुजीले भन्नुभयो तिमीले भुल गर्यौ, तिमीले पछि नानीहरूको हो कि होइन? मेरो पछि यति चाहिँ तेरो, यति चाहिँ तेरो भनेर यसो छुट्टा यस्तो गर्नु, नाम चाहिँ नगर्नु नि। अब नाम गरी त हालेँ भने ठिकै छ, एउटा उपाय बताउँछु, त्यो काम गर। बताउनुहोस् गुरुजी, घरमा बक्सा छ पुरानो भन्दा हजुर टिनाको बक्सा त छ, त्यसमा काँटीमुटी हाल, ढुङ्गा सुङ्गा हाल, अनि घर पुगेर यसो हल्लाउँदा छन छन बजाउनु। नानीहरूले के हो भन्दाखेरि सबै तिमीहरूको नाम गरिदिइहालेँ, 2 किलो सुन, 2 किलो हिरा, चाँदीहरू के के छ भन्नु बस। ताला चाबी छ कि छैन भन्दा छैन, लु ल्याऊ। गुरुजीले नै ताला चाबी दिनुभयो। सेठजी गए, टिनाको बक्सामा काँटी साँटी ढुङ्गा सुङ्गा हालेर 11 बजे राति गएर त्यो सबै हालेर छङ गरेको कान्छी बुहारीले सुनेपछि, ओ उठ्नु न हौ छिटो, के पिताजीको कमराबाट छन छनको आवाज आउँदैछ, छिटो म दुध तताउँछु, तपाईँ तेल यसो तताइहाल्नुहोस्। राति 11 बजे पुग्यो त हाल्यो पिताजी। अरे बाप रे, गुरुजीको मन्त्र काम गर्यो। एउटा पाउतिर बसेर यसो यसो गर्न थालिहाल्यो, अर्काले दुध पिउनु चिनी पनि हालिदिउँ भनेर सोध्न। भोलिपल्ट यो कुरा माइलो छोराले जेठो छोराले थाहा पाएछन्। महाराज पिताजीलाई सोधे, पिताजी के हो? सबै तिमीहरूको नाम गरिदिइहाले, 2 किलो सुन होला, अब हिरा मोती सुन चाँदी के के छ मलाई थाहा छैन, जसले मेरो सेवा गर्छ अन्तिम समयमा म त्यसैलाई दिन्छु। अब चारजनामा बुहारीमा पनि छोराहरू कम्पिटिसन सुरु भइहाल्यो नि, जसले सेवामा जित्ने त्यसैले टिनाको बक्साको माल पाउने। हेर्नुहोस्, 2 वर्षमा मर्थे होला, अरू 20 वर्ष बाँचे। सबैले भन्नुहोस् राधे राधे। जब अन्तिम समय आयो, नानीहरूले काम गरेर कुद्दै कुद्दै आएर यसो बक्सा हेरेको त छक्क परे, हे पिताजी हामी बाठा भनेका त बाउची बाउ नै हुँदो रहेछ। सबैले भन्नुहोस् राधे राधे। महाराज राजा परीक्षितले यसो खोलेको त सुनको मुकुट देख्नुभयो। मुकुट लाउने बित्तिकै वन घुम्ने इच्छा भएछ। वन घुम्नको लागि जाँदाखेरि एउटा कसाईले गाई र गोरुलाई कुट्दै रहेछन्। गोरुको चाहिँ एउटा मात्रै पाउ छ, तिनवटा पाउ चाहिँ यो कसाईले काटिदिएको छ। गोरु भनेको के हो? बैल भनेको के हो? धर्म हो। गाई भनेको पृथ्वी। धर्मको महाराज चारवटा पाउ हुन्छ। कतिवटा पाउ हुन्छ भन्नुहोस्? चारवटा। सत्य, दया, दान, पवित्रता, चारवटा पाउ। कलियुगले तिनवटा काटिदियो। के के? सत्य। कसैले सत्य बोल्छ आजकल? सानो नानीले पनि कसम आमा भन्दै ढाँटिरहेको हुन्छ। हेर्नुहोस्, सत्यम नास्ति तप शौच दया दानम न विद्यते। सत्य छैन। दया, दया त महाराज जति ठुलो बजार त्यति नै काटमारको पनि बजार ठुलो भइरहेको हुन्छ, होइन? जीव हत्या भइरहेको छ घर घरमा, कुना कुनामा। दया मान्छेलाई छैन। पवित्रता पनि बहुत कम्ती पाइन्छ कलियुगमा। एउटा पाउ अहिले पनि छ, के भन्दा दान। दान आज पनि मान्छेहरूले गर्छन्। त्यही दानले गर्दाखेरि यज्ञ भइरहेको छ, त्यही दानले गर्दाखेरि मन्दिर बनिरहेका छन्, मठ बनिरहेका छन्, गौशाला चलिरहेको छ, अनाथालय चलिरहेको छ। दानको बहुत ठुलो महिमा छ। सबैले भन्नुहोस् राधे राधे। त्यही मौकामा हजुरहरूले पनि खुब दान गर्नुहोस् है हाम्रो कमिटीलाई। यति सुन्दर मन्दिर बनेको छ, अब यसलाई यसो पोत्नु पनि पर्यो नि, त्यसको तयारी हुँदैछ। 2024मा त भव्य कार्यक्रम अरे, त्योभन्दा पहिला चकाचक हुनु पर्यो कि परेन? हजुरहरू अवश्य आफ्नो धनलाई पनि पवित्र गर्नुहोस्, यो कमिटीलाई खुब दान दिने प्रयास गर्नुहोस्। सबैले भन्नुहोस् राधे राधे। कलियुगलाई जा यहाँबाट भन्दाखेरि कहाँ जानु? जहाँ जान्छु तपाईँकै जग्गा छ, मेरो लागि कुनै जग्गा छैन। दुई चारवटा जग्गा दिनुहोस् न त भन्दाखेरि चोरीमा तिम्रो बास होस्, हिंसामा बास होस्, असत्यमा बास होस्, सबै नराम्रो दिनुभयो। कुनै राम्रो पनि दिनुहोस् न भन्दा सुनमा तिम्रो बास होस्। हेर्नुहोस्, सुन हामी कानमा लाउँछौँ, हातमा लाउँछौँ, गलामा लाउँछौँ, होइन, पाउमा लाउँछौँ। सुनमा कलियुग छ त। जबकि गीतामा श्रीकृष्णले भन्नुहुन्छ के धातु नाम अस्मि कञ्चनम, धातुहरूमा सुन मेरो रूप हो। सुन कसको रूप हो? श्री कृष्णको। भने कलियुग कसरी बस्ने त? जुन सुन चाहिँ चोरेर ल्याएको छ या बाटोमा भेटेको छ, त्यो सुनमा चाहिँ कलियुग छ। आदरणीय सुन्दर साथजी, बाटोमा पैसा देख्नुभयो अरे, मन लोभी हुन्छ कोही कोही बेला, ठिकै छ, उठाउन मन लाग्यो भने केही बात छैन, तर सुन चाहिँ देख्नुभयो भने बाटोमा देख्यो भने पनि आँखा छलिहाल्नुहोस् है। जसले सुन उठाउँछ पनि 7 पिँढीसम्म त्यसको बर्बाद हुन्छ, त्यति दोष छ सुनमा। त्यही कारणले सुन चाहिँ बाटोमा देख्यो भने पनि घरमा आएर नुहाइहाल्नुहोस्, उठाउने त कुरै छैन। सबैले भन्नुहोस् राधे राधे। सुनमा बास होस् भनेको थियो। जुन मुकुटहरू परीक्षितले लगाएका थिए ती मुकुट चाहिँ जरासन्धको रहेछ। भीमले हराएको थियो। आमाले भन्नुभयो, बाबु अर्काको मुकुट किन ल्याएको, जाऊ पुरा आऊ। आमा थाकेको छु, भोलि जान्छु। माता पिताको गुरुको आज्ञालाई भोलि नभन्नुहोस्। कल कभी नहीं आता, कल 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 भन्दा भन्दै काल आयो। हेर्नुहोस्, माता पिता गुरुदेवको आज्ञाको दिजेपछि तुरन्त मान्नुहोस्। माता पिताले हाम्रो लागि राम्रै भन्नुहुन्छ, राम्रै आज्ञा भनेर हामीले पोजिटिभ लिने प्रयास गर्नुपर्दछ। सबैले भन्नुहोस् राधे राधे। शिकार खेल्न जानुभयो, हिरणको पछाडि पछाडि, हिरण त भागिहाल्यो। सम्यक नामको महात्माजी ध्यानमा बसिराख्नु भएको रहेछ। पानी पिलाऊ महात्मा, तिर्खा लाग्यो। महात्मा ध्यानमा हुनुहुन्थ्यो, सुन्नु भएन। मरेको साँप रहेछ, साँप उठाएर रिसाले लगाइदिनु भयो। रिसाएर परीक्षित जानुभयो। यता शिष्यले आएर हेरे, श्रृङ्गी नाम गरेको शिष्यले यसो हेरेको त गुरुजीको घाँटीमा मरेको साँप। जसले मरेको साँप गुरुजीको घाँटीमा लगायो, 7 दिनमा त्यसको मृत्यु भइहालोस् भनेर श्राप दिए। श्राप दिने बित्तिकै 1 घन्टापछि गुरुजीले आँखा खोल्दाखेरि त सबै शिष्यहरू रोइरहेका छन्। के भयो? हे गुरुदेव, तपाईँको अपमान गरेर कसैले तपाईँको घाँटीमा मरेको सर्प लगाइदिएछ, हामीले श्राप दियौँ, 7 दिनभन्दा बेसी बाँच्नेवाला छैन। गुरुजीले ध्यान लगाएर हेरेको त साक्षात राजा परीक्षित। अरे बाफ रे बाफ, उहाँबाट गल्ती भएछ, तिमीले किन श्राप दिएको? जाऊ कमसेकम खबर त देऊ। शिष्यहरू आए, आएर खबर दिए, महाराज 7 दिन मात्रै छ है, आफ्नो मुक्तिको खोज गर्नुहोस्। तपाईँले नयाँ मकान बनाउनु भएको छ, नयाँ गाडी किन्नु भएको छ, डाक्टरले अब 1 महिना मात्रै है भन्दाखेरि त्यो गाडीमा मन लाग्छ? त्यो मकानमा मजाले सुती सुती खान मन लाग्छ? राजाले सुन्ने बित्तिकै राजपाट सबै त्यागे, ऋषिमुनिहरूको साथमा गए। कुद्दै कुद्दै 7 दिनमा मर्ने व्यक्तिले के गर्नुपर्ने उपाय बताउनुहोस् भन्दा हामीलाई थाहा छैन, हामी जान्दैनौँ। त्यतिखेर नै सुखदेवजी महाराजको आगमन भयो। बोलो सुखदेवजी महाराज की। ऋषिमुनिले भने तिम्रो मुक्तिका दाता आएका छन्, उहाँको चरण पक्र, तिम्रो कल्याण हुनेछ। सुखदेवजीको चरणमा प्रणाम गर्न थाले, स्तुति गर्न थाले। आइए आउनुहोस्, तपाईँ हामी पनि 2 मिनट सुखदेवजीलाई प्रणाम गर्नेछौँ। बोलो सद्गुरु महाराज की। गुरुदेव मेरे दाता, अब दूसरा न कोई।
गुरुदेव मेरे दाता, अब दूसरा न कोई।
एक तुम ही हो गुरुवर,
एक तुम ही हो गुरुवर।
यहाँ एउटा चिज गडबड भएछ। के गडबड भएछ? सायद तपाईँहरूले माइक बुकिङ गर्नुभयो नि, त्यतिखेर सांस्कृतिक कार्यक्रम छ अनि भजन मात्रै हुन्छ भन्नुभएको थियो कि क्या हो, कथा पनि हुन्छ भनेको थियो। सबैले भन्नुहोस् राधे राधे। माइकले आज नै मेरो घाँटी गडबड गरेपछि अझै 5 दिन कथा सुनाउँछ। हे राजी, पुरा गर्नुहोस् है। सबैले भन्नुहोस् राधे राधे। थोडा बढा दो भैया, सबैले दुई हात उठाएर गुरुदेव मेरे दाता, अब प्रश्न गर्नुभयो, हे गुरुदेव, म्रियमाणस्य किम कर्तव्यम? 7 दिनमा मर्ने व्यक्तिले के गर्नुपर्छ? यसो हेर्नु भने हामी सबै पनि 7 दिनमा मर्ने। कसरी? जन्मेको पनि 7 दिनभित्र, मर्ने पनि कोही सोमबार जन्मेको, कोही मङ्गलबार, कोही बुधबार, कोही गुरुबार, कोही शुक्रबार, कोही शनिबार, कोही मर्ने पनि 7 दिनभित्र होइन? त्यही कारणले 7 दिन पवित्र बनाउनु भयो भने जीवन सफल हुन्छ है। सोमबारको दिन सोमरस पिउनुहोस्। के पिउनुहोस्? त्यो साँझमा पिएर हल्लिँदै हिँड्छ नि, त्यो सोमरस होइन। कुन चाहिँ सोमरस? भक्ति रूपी, कथा रूपी, सत्सङ्ग रूपी सोमरस पिउनुहोस्। सोमबारको दिन मङ्गलमय हुन्छ। सोमबारको दिन सोमरस पिउनु भयो भने मङ्गलबार कस्तो हुन्छ? मङ्गलमय हुन्छ। बुधबार फेरि कस्तो हुन्छ भन्दाखेरि बुद्धि ठिक हुन्छ। गुरुबार के हुन्छ? गुरुजीको कृपा हुन्छ। शुक्रबार के हुन्छ भन्दाखेरि सबैले जय जयकार गर्छ। शुक्र गुजार मान्छे हो त यस्तो होस्, व्यक्ति हो त यस्तो होस्। होगी घर घर में चर्चा तेरी, काम ऐसा जो कर जाएगा। 5वटा चिज भयो भने शनिबारको दिन 7.5 कहिले पनि लाग्नेवाला छैन। सबैभन्दा नराम्रो होइन त 7.5, जीवनभर छोड्दैन फेरि 7 वर्षसम्म। अनि शनिबारपछि कुन बार आउँछ? सूर्यबार। सूर्यबार, आइतबार, रविबार। सूर्य जस्तै संसारलाई, समाजलाई, आफ्नो परिवारलाई उज्यालो बनाउन हामी सक्नेछौँ। सबैले भन्नुहोस् राधे राधे। गुरुजीले भन्नुभयो, सुखदेवजीले भन्नुभयो, बरिया नेस ते प्रश्न कृतो लोक हितम नृप। हे राजन, तिमीले आफ्नो लागि होइन, जगतको कल्याणको लागि प्रश्न गरेको छौ। परमात्मालाई कसरी पाउनु? जितासनो, आसन जित्नु, जितसङ्गो, सङ्गति जित्नु, जितेन्द्रिय, अपने आफ्नो इन्द्रियहरूलाई जित्नु। देखना इन्द्रियों के ना घोड़े भगे, इसमें हरदम संयम के कोड़े लगे। अपने रथ को सुमार्ग लगाते चलो, कृष्ण गोविंद गोपाल गाते चलो। हे गुरुदेव, परमात्मालाई त धनवानले मात्रै पाउँछ होला, धनीहरूले मात्रै। आजको अन्तिम कथा 5 मिनटको, सबैले ध्यानले सुन्नु होला। सुन्दर विदुरजीको प्रसङ्ग, सबैले भन्नुहोस् राधे राधे। परमात्मालाई धनीहरूले मात्रै पाउँछन् होला भन्दा होइन नि, गरिबले पनि पाउँछन्। कसरी? सुदामाको भाग्य हेर्नु, सुदामाले पनि कृष्णको दर्शन पाएका थिए। गरिब थिए नि सुदामा। त्यसो भए बहुत पढा लेखा हुनुपर्छ होला, विद्वान, मन्त्र बोल्न जान्ने होइन, विद्वान होइन, प्रेमी हुनुपर्छ। हाथीले पनि भगवानलाई पाएको थियो, परमात्मालाई पाएको थियो। त्यसो भए बुढो हुनुपर्छ होला अनि मात्रै पाइन्छ होला, होइन। बुढो हुँदाखेरि त भगवानले पनि, परमात्माले पनि, राज्यले पनि खुसी खुसी स्वीकार गर्छन् भन्ने ग्यारेन्टी छैन है। भक्ति कतिखेर गर्नु? जवानीमा। तपाईँको जन्मदिन आयो, कसैले गुलाबको फुल दिए, ह्याप्पी बर्थडे टु you भन्दै, तर जुन गुलाबको फुल दियो नि, त्यो फुल चाहिँ सुकेको छ। अब साथीले दिएको लिनु त पर्यो, तर मुख पनि बाङ्गो हुन्छ नि दिया। त्यस्तै सुकेपछि त के फाइदा? जब खिलिरहेको मगमग बास्ना आउने फुल हुन्छ, त्यो दिँदाखेरि साथीलाई खुसी लाग्छ कि लाग्दैन? त्यस्तै हाम्रो जीवन पनि खिलिरहेको होस्, मगमग बास्ना आउने जवानी होस्, त्यतिखेर परमात्मा रूपी साथीलाई चढाउनुहोस्। परमात्माले पनि दुईटै हात अगाडि बढाएर अङ्कमाल गर्नुहुनेछ हामीलाई। सबैले भन्नुहोस् राधे राधे। त्यसो भए परमात्मा उच्च जाति हेर्नुहुन्छ होला भन्दा होइन,